नमस्कार।
बिरिङ नद्या समीपे श्रीमत्
आज 2022 साल कार्तिक 6 गते भाइटिकाको दिन,
यति लाने नै उता राखिदियो दिदीलाई सजिलो हुन्थ्यो होला।
नद्ये
विक्रम सम्वत
उभिएको उभिए गाह्रो हुने भयो।
भारद्वाज गोत्रोत्पन्न शतवर्षीय श्री
1983 पौष 27 गते जन्मिनु भएको
चन्द्रकला नाम्नी दिव्यां मम यमपञ्चके भ्रातृद्वितीयायां भ्रातृपूजनं च तथा
लक्ष्मीनारायण खतिवडा र जसोदा देवी खतिवडाको ज्येष्ठ सुपुत्रीको रूपमा 1983 पौष 27 गते जन्मिनु भएकी
यमराज प्रसन्न कर्त्यं तथा च फल फूल पूजानि तथा च दीप कलश गणेश पूजन पूर्वकं भ्रातृपूजनं च अहं करिष्ये।
चन्द्रकला र त्यस्तै भाइ मिनप्रसाद खतिवडा, बुहारी उमादेवी खतिवडा।
छोडिदिनुहोस् दिदी। अब दियाको यसो अझ
भाइ मिनप्रसाद खतिवडा विक्रम सम्वत 1996 जेठ 12 गते जन्मिनुभएका। त्यस्तै अहिले कति वर्ष पुग्नुभयो?
अहिले 86 पुगेर 87मा हिँडिरहेको,
त्यस्तै यतापट्टि दिदी चाहिँ
99 पुगेर 100 वर्ष।
अब पुस 27 गतेदेखि आज कार्तिक 6 गते हुँदैछ भने पुस 27 गतेबाट चाहिँ उहाँ ठ्याक्क 100 वर्ष लाग्नुहुनेछ। आज भाइटिकाको दिन, यो अवसरमा चाहिँ
ल दियाको पूजा गर्नुहोस् दिदी। दीप नारायणी नमः। ए अक्षता चढाइदिनुहोस्, फुल चढाइदिनुहोस्, भइहाल्छ।
भाइ मिनप्रसादले पढिराख्नु भएको छ र 99 वर्षकी दिदी
दीप नारायणी नमः। शुभम भवति कल्याणम पृष्ठोधि पृष्ठो मुखिदिवाम पृष्ठोखतिरापि
भाइ बुहारीको सुख शान्तिको लागि
दीप नारायणी नमः। शुभम भवति कल्याणम।
यो चाहिँ आफ्नो परम्परा संस्कृतिलाई
हात जोडिदिनु। शुभम भवति कल्याणम आरोग्यम सुख सम्पदा मम पाप विनाशाय दिव्यज्योति नमस्तुते। नमस्ते कमलनाभाय नमस्ते जलसायिनी नमस्ते केशवानन्त वासुदेव नमस्ते।
अँगाल्दै
वासनाथ वासुदेवस्य वासुदेव भुवनत्रयं सर्वे निवासोसि वासुदेव नमस्ते।
आज द्वितीय
ओम दीपनारायणी नमः।
भाइटिकाको दिन
साक्षीभूताय नमः। अब
टिकाहरूको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ।
कलशस्य मुखे विष्णु, पहिला कलशको मुखमा छोइदिनुहोस्। कलशस्य मुखे विष्णु, कण्ठे रुद्र समाश्रिता, घाँटीमा मूले तोसी त्यतो ब्रह्मा, माझमा मूले त्यतो ब्रह्मा, कलशस्य मुखे विष्णु कण्ठे रुद्र मूले त्यतो ब्रह्मा, कुक्षिउत सागरा सप्त सद्वीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद वेतर्पण अङ्गैचेता सर्वे कलशन्त समाश्रिता।
त्यतिकै छेउमा त
ओम कलशस्थ बाणाय नमः। पूजा गरिदिनुहोस्। ओम वरुणस्य स्तम्भ नमसि वरुणस्य कम्म सर्जनिस्थो वरुण सरित सदनमसि वरुणस्य ओम कलशस्थ बाणाय नमः।
दिदीको आफ्नै निजी निवास झापा अर्जुनधारा
अब गणेशलाई दिदी, अब गणेशलाई यसो निधिन अन्त्वा निधिपति गौवामय वसो मम आहम जाने गर्भतमा त्वमजासि गर्भतम।
5 स्थित आफ्नै निजी निवासमा भाइ मिनप्रसाद र बुहारी
ओम गणाधिपतये नमः। अब पूजा गरिदिनुहोस्।
दिदीको हातबाट टिका थाप्न भनेर चाहिँ
चन्दनम अक्षताम पुष्पम समर्पयामि।
आइसक्नु भएको छ।
श्री फुल अक्षताको पूजा गरिदिनु।
11:49 साइतमा यो शुभ साइतमा चाहिँ
गजाननं भूत गणाधिसेवितं कपित्त जम्बू फलचारु भक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं दुर्वाङ्कुरं समर्पयामि गणाधिपतये नमः।
दिदी चन्द्रकला निरुवाले भाइ मिनप्रसाद खतिवडा र बुहारी उमादेवी खतिवडालाई टिका लगाइदिनु हुनेछ।
अब फुल लिएर हात जोड्नुहोस्। गजाननं भूत गणाधिसेवितं कपित्त जम्बू फलचारु भक्षणं उमासुतं शोक विनाशकारकं नमाय नमः। पूजित क्षमस्व नमस्करोमि।
यो चाहिँ ओखर बिमिरोलाई चाहिँ पूजा गर्दै ओखरलाई चाहिँ हामी यमराजको चाहिँ
हड्डीको रूपमा मान्छ।
हड्डीको रूपमा चाहिँ मान्ने गरेको छ।
दुर्पदम जस्मान दुर्वैतम दुर्वजिम्बन दुर्वाम देवानामसि पन्नितम ससितम पवितम जुष्टम देवोत्तम वनस्पतिरसोद्भूत्यो
दिदीले अगरबत्ती बालेर
कोइला भए त बोकाउनु
गन्धाढ्यो गन्धोत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
देवी देवताको आराधना गर्दै गरेको देखिरहेको छु।
यो हजुरआमा म बाहिर लगेर बालिदिन्छु ल, यो यसको गन्धले।
ओम धूपम आग्रापयामि, दीपम प्रदर्शयामि,
ओखर
खोकी लाग्छ होला।
नैवेद्यम निवेदयामि।
बिमिरोलाई पूजा गरेर धूप बाती गरेर चाहिँ
ओम श्री यमाय नमः, यमराजाय नमः।
चन्दन छ नि चन्दन।
पूजितोषि क्षमस्व नमस्करोमि।
ए।
ओम पूजित देवेभ्यो नमः।
फुलहरू चढाइराख्नु भएको देखिरहेको छु।
अघि छोपेको थिएँ आमालाई भन्नु।
फुटाउने त्यही लोराले होला, लोरालाई नै यसो रङ लगाइदिनु, पूजा गरिदिनु।
पूजा गरिदिइसकेको छ,
पूजा
सिँगारिसकेको छ।
फुटाउनु पर्ने होइन।
थाहा छँदैछ नि त यिनीहरूलाई सबै विधि।
बुवालाई कस्तो लागिरहेछ त आज 99 100 वर्ष पुगिसकेको चाहिँ दिदीको हातबाट चाहिँ भाइटिका लगाउन पाउँदाखेरिको अलिकति चाहिँ बताइदिनुहोस् न।
हामी लक्ष्मीनारायणका सन्तान लक्ष्मीनारायण र जसोदा देवी खतिवडाका रहेका 13 जना जन्मेका छोराछोरी मध्ये रहेका 5 जना मध्ये हामीहरू अहिले दिदी भाइ दिदी चन्द्रकला देवी निरौला र म मिनप्रसाद खतिवडा 2 जना मात्रै जीवित छौँ। अब यो शुभ अवसरमा म पनि कता कता हुन्थेँ, म पनि रोगी छु, दिदी पनि रोगाइरहनु भएको छ। त्यसो हुँदा यो पुण्यभूमिमा दिदीको हातबाट टिको लाउन पाउँदा म अत्यन्त हर्षित छु।
100 वर्षको दिदीको हातबाट चाहिँ अब 87 वर्षको चाहिँ उमेरमा टिका लगाउन पाउनु पनि एउटा चाहिँ अवसर भनेर चाहिँ मान्नुपर्ने हुन्छ।
दिदी केही भन्नुहुन्छ कि?
दिदीलाई कस्तो लागिरहेछ दिदी आज चाहिँ? अब
मलाई पनि एकदम राम्रो लागिरहेको छ। यति बेला भाइ बुहारीसँग टिको लगाइदिन, निधारमा हात पुर्याउन मलाई हर्क भएर गर्दैछु।
दिदीलाई थाहा छ कि छैन, एकपल्ट कन्याकुमारीमा केराको घरी नै पाकेको ल्याएर दसैँमा राखेर दाजु भाउजूले टिको लगाइदिएको। पानी ब्रह्म त्यसो पानी छ,
त्यो तेलको थोपा हालिदिनु न पानीमा,
तेलको थोपा त्यहाँ
आमा बिस्तारो बिस्तारो लड्नुहुन्छ।
यहाँ निकाली चाहिँ पानी ब्रह्म त्यसो तानी तानी छ तानी।
तेल पनि
आमा लड्नुहुन्छ।
धेरै पानी
पानु
बिस्तारो हिँड्नु आमा, बिस्तारो बिस्तारो।
पदे पदे
ल तेल पानी राखेर चाहिँ भाइ बुहारीलाई चाहिँ 3 फेरा लगाइराख्नु भएको छ, छेकिराख्नु भएको छ। भाइ बुहारीको सुस्वास्थ्य दीर्घ जीवनको लागि।
दिदीभन्दा बुढी छु म, यहीँ ढलिसकेको। के गर्नु?
एउटा अर्को सपोर्ट छैन नानी कि सिरानी ऊ त्यहाँ छ नि सिरानी।
3 फेरा भइसकिरहेछ। दिदीले कलशमा पानी र कहिले नसुक्ने तोरीको तेल दुबोमा राखेर चाहिँ भाइ बुहारीलाई छेकिसक्नु भएको छ।
यो माला होला
होइन, अब हामीहरूलाई पूजा गरिदिने, त्यो फुलले यसो पूजा गर्ने, अनि यतै नजिकै आएर गर्दा चाहिँ सजिलो हुन्छ है दिदी। पहिला तलबाट गर्दै सिरामा लाने हो।
ल पूजा गरिराख्नु भएको छ भाइलाई। फुलहरूले चाहिँ सयपत्री फुलले पाउ घुँडा हुँदै कुम शिरसम्म
भाइका यसो छर्दिनु अलिअलि भइहाल्यो।
चाहिँ 87 वर्ष पुगेको भाइ, 85 वर्ष पुगेकी बुहारीलाई 100 वर्ष पुग्ने लागेकी दिदी चन्द्रकला निरौलाले चाहिँ भाइटिकाको
त्यहाँ छ त
यो शुभ साइतमा
भयो होला दिदीलाई।
फुलले पूजा गरिराख्नु भएको देखिरहेको छु। बुहारी उमादेवी खतिवडालाई पनि सयपत्री फुलले पुज्दै गरेको देखिरहेको छु मैले। आज भाइ तिहार यो 2082 कार्तिक 6 गते। अघि हामीले चाहिँ भाइ मिनप्रसाद खतिवडाबाट प्रतिक्रिया लिइसक्यौँ। लक्ष्मीनारायण खतिवडा र जसोदा देवी खतिवडाबाट जन्मेका 13 जना सन्तानमध्ये 5 जना हुनुहुन्थ्यो उहाँहरू। त्यसमध्ये जेठी छोरी चन्द्रकला निरौला 1983 साल पुस 27 गते जन्मिनु भएको भनेदेखि कान्छो भाइ मिनप्रसाद खतिवडा
योबाट म लम्किदिन्छु,
विक्रम सम्वत
ए लम्किनु भयो।
सक्नुहुन्न तपाईँ। हो त्यहाँ, हो त्यहाँ।
1996 साल जेठ 12 गते जन्मिनु भएको थियो।
अब हजुरआमालाई पनि त्यही हातले हजुरआमालाई
त्यही हात दलिदिनु न।
त्यही दलिदिनु भइहाल्छ।
त्यही हात दलिदिनु भइहाल्छ।
अहिले मिनप्रसाद खतिवडा 87 वर्ष पुगिसक्नु भएको छ भनेदेखि दिदी चन्द्रकला निरौला
यसो समाइदिनु भयो।
उता हजुरबालाई गर्नु।
99बाट 100 वर्ष पुग्नै आँट्नु भएको छ।
हजुरबालाई आमालाई
2 महिना पछाडि उहाँ 100 वर्ष लाग्नुहुने रहेछ।
त्यही पर नि दिन्न दिल्ली।
भयो, भेट्नुभयो,
भेट्नुभयो, भयो आमा, भयो।
भयो दिदी, भयो
अब यता
भयो।
भयो ल।
यो चाहिँ उहाँकै आफ्नै निजी निवास अर्जुनधारा 5
अर्जुनधारा 5 लक्ष्मीपुर।
मा चाहिँ
लगाइदिने होइन, धेरै
अब टिको लगाइदिँदा भइहाल्छ नानीहरू, तिमीहरू समाइदियो न।
भाइ मिनप्रसाद खतिवडा र बुहारी उमादेवी खतिवडा दिदीको हातको टीका ग्रहण गर्न भनेर चाहिँ आइसक्नु भएको छ।
त्यसले त साह्रै सानो रहेछ।
सायद हुनै आँटेको छ।
हातले लगाइदिनु दिदी।
हातैले
हात काम छन्।
हात काम छ हजुरआमा। यो
हेलो हेलो।
यसले पनि काम छ।
अब बरु तिमीहरू चाहिँ उ गर न, हजुरआमाको हात समातेर उ गरिदियो न।
त्यो तेल लाग्छ छोरो,
अरू पिठो
हामीले नै किनेको नि त यो त तिनवटा।
यो समाउनु त
बहुतै लाग्यो।
हामीले नै किनेको।
त्यसले
त्यो तपाईँ हातले समाउनु।
त्यसले हुँदैन, हातैले हातैले हातैले
हुँदैन बा, हातले।
लु हातले गर्नु त।
अलि पातलो छ क्या पातलो
यो हातले
यसले
औँलाले, दाहिनेले,
कुनले?
यसले
दाहिनेले
बुढीले, बुढी औँलाले, बुढी औँलाले लाग्छ नि।
हो।
100 रुपियाँ होइन, खै यसलाई यहाँ लेखेको हुन्छ।
र भाइको
गोलै लगाइदिनु होला हौ।
देखिनँ है म त
100 रुपियाँ 50 रुपियाँ,
निधारमा चाहिँ
कस्तो
100 रुपियाँ यहाँनिर 50 रुपियाँ लेखेको छ हौ।
भएन,
अलिकति लामो, अलिकति लामो
भयो यहाँनिर नै एकछिन यहाँ लेखेको हुन्छ हौ। यहाँ
टीका लगाइदिइराख्नु भएको छ, हामी देखिरहेका छौँ।
भनिदिन्छु नि मामी।
लागेन।
अलिक पातलो बनायो नि तिमीहरूले पिठो, अलिक बाक्लो चाहिन्छ कि अलिकति बाक्लो,
पातलो हात कामेर खै
हात कामिहाल्छ नि त हजुरआमा।
अलिकति बाक्लो हुनुपर्छ।
दिदी चन्द्रकला निरौलालाई नातिनीले पनि चाहिँ सपोर्ट गरेर अलिकति सहजताको चाहिँ
पातलो भएछ।
अलिक पातलो
वातावरण मिलाइदिरहेको देखिरहेको छु।
पिठोले त त्यो छ होला पिठो।
अलिअलि पिठो हाल्दा हुन्छ नि। नानीले कहाँ टिकी लगाइवरी आइसक्यो।
माथि
दिदीलाई चटनी खानु।
होला।
राम्रो लागेन,
अहिले हामी मिलाइदिन्छौँ हजुरआमा, तपाईँ लाउनु कि यहाँ तल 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 छोडिदियो भने त झन्
छोडिदियो,
100 वर्ष दिदीको हातको टिको जस्तो भए पनि भइहाल्छ नि, राम्रो।
ल। लागिरहेछ यहाँ हातमा यसको।
लागिरह
लाग्यो दिदी, लाग्यो।
त्यो धेरै लाग्यो खै
होइन केही गर्दैन दिदी।
र आफ्नै हातबाट चाहिँ उहाँले भाइलाई चाहिँ
अब यो लगाइदिन्छु
टल्किने लगाइदिनु,
टीका लगाइदिइराख्नु भएको छ।
टल्किने लगाइदिनु।
है।
यो चाहिँ त्यहाँ हाल्नुहुन्छ अलिक कल्पना, यहाँ ल्याउ त।
पहेँलो पहेँलो छ
माथि लगाइदिनु ल,
होइन, बिचमा
बिचमा एकै ठाउँ भयो नि त।
ए लागेन
यहाँ
लागेन।
दिदीलाई राम्रो पारेर लगाइदिनु मन लागिरहेको छ, हात कामेर भयो।
हात समाइदिनु ल हजुरआमा, मैले मात्रै लगायो नि त हजुरआमा, भयो। मैले मिलाइदिँदा हुन्छ अलिअलि।
हुन्छ हुन्छ ल मिलाउ।
हजुरआमाले हातले लगाइदिनु
त्यसरी
त्यस्तै बुहारी उमादेवी खतिवडालाई पनि दिदी चन्द्रकला निरौलाले चाहिँ
हजुरआमा, पहिला यो लगाइदिनु, पहिला यो लगाइदिनु,
पहिले सेतो लगाइदिनु।
ठाडै लगाइदिनु न।
टीका निधारमा लगाइदिइराख्नु भएको छ।
पख्नु ल, यो अलिकति म मिलाइदिन्छु, यो अलिकति म मिलाइदिन्छु अनि त्यहाँबाट
ल ल
दलियो
बुहारी उमादेवी खतिवडा पनि 85 वर्ष पुगिसक्नु भएको छ।
माथि ल।
दुई पटक स्ट्रोक भएर त्यसलाई चाहिँ
लागेको
लागेको छैन,
सङ्घर्ष गर्दै
खै त खै म
अहिले
तपाईँको हात काम छ नि त।
यतिको अवस्थामा हिन्डुल गर्दै
तैँले
नपुछ्नु दिदी, नपुछ्नु, जे लाग्यो
हुनुहुन्छ।
जस्तो लाग्यो लाग्यो आमा।
त्यो।
अहिले मिलाइदिन्छु कि
फोन आयो,
तपाईँको हातमा यो छ नि त, यो पुछ्नुपर्छ पौडी पख्नु।
यो
त्यो लागेको छ
2079 साल
त्यो
भएन,
खै
माघ 22 गते उहाँहरू दुवैजनाको चाहिँ 84 भइसकेको छ।
तल लगाइदिनु। नपुछ्नु, छोडिदिनु छोडिदिनु
नपुछ्नु आमा, जस्तो लाग्यो लाग्यो।
पुछ्नु हुँदैन दिदी, लागेको टिको जस्तो हुन्छ।
छोडिदिनु छोडिदिनु, पुस्ता झन् दल्यो।
होइन
दिदीको हातको
अँ दलिन्छ।
पुछेको होइन,
टिका लगाउनु भनेर चाहिँ
झरिराखोस् न, झर्छ भने आजको टिको त हो।
काठमाडौँबाट झापा, झापा सुरुङ्गाबाट चाहिँ अर्जुनधारा स्थित दिदीको निजी निवासमा आइपुग्नु भएको छ।
यहाँ थोरै ल, ढ्याप्प नलाउनु।
भयो।
अब यो अलिअलि, यो त यसो छरिदिने हो।
यतै आइयो माथि।
भयो भयो, केही गर्दैन।
अब भयो यति बेला।
100 वर्षको
दिदीको हात चाहिँ मेरो टाउकामा पुग्नु,
फुल लगाइदिनु न। आमालाई सबै थोक ज्ञान छ क्या, फुल लगाइदिनुपर्छ भने।
यहाँ छिर्दैन हजुरआमा,
टोपी माथि राखिदिनु न आमा,
यहाँ माथि राखिदिनु
माथि राखिदिनु न,
माथि हो त्यहाँ टोपीमा अडिन्छ हो त्यहाँ।
भेट्न सकेको भए छिर्छु।
यो लगाइदिनु
र टिका लगाइसकेपछि माला लगाइदिइराख्नु भएको छ।
भेट्नु भएको त यहाँ भेट्नु।
हजुर।
त्यस्तै बुहारीलाई पनि टिका लगाइसकेपछि
गरिसकेको छ हजुरआमा।
अघि पूजा गरिसकेको छ दिदी।
माला लगाइदिँदै हुनुहुन्छ, यो देखिरहेछौँ हामीले।
टिका माला भइसक्यो, कपाल पनि कोरिसकेको छ। अब सकियो सबै थोक। अब खानेकुरा दिन मात्रै बाँकी छ।
अब भाइलाई खानेकुरा दिइसक्नु भएको छ।
उहाँ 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 हजुरबालाई, हजुरबालाई।
उता उता
र भाइलाई खानेकुराहरू उपहारहरू चाहिँ
बाबा मेरो नि उतै राख,
बुहारीलाई पनि दिइसक्नु भएको हामीले देखिरहेका छौँ।
कस्तो थाली
होइन आमा दिइसक्नुभयो।
त्यस्तै भाइ प्रसाद खतिवडाले दिदी चन्द्रकला निरौलालाई पनि
राति
भाइ टिकाको टिका लगाइदिइरहेको देखिरहेको छु मैले। आज भाइ तिहार यो संयोग भन्नुपर्छ, धेरै वर्ष पछाडि यो जुरेको अवसर हो।
बिच बिचमा लगाइदिनु न।
अनि भरे त्यही थिएस् न सकेर कहाँ छ? त खिच त जा, मजाले वरिपरि घुमाएर जा त, बुवाहरूको सबैको निकालै। यता अगाडिबाट यताबाट आइज न, उताबाट जाऊ न सानो, उता अगाडिबाट यताबाट
पूजा गर्नु पर्थ्यो, बिर्सेछु।
पूजा त म पनि गर्छु दिदीलाई।
अहिले अहिले
एकछिन एकछिन हो त्यताबाट गर त सानो।
हामीले पूजा गर्न पाइयो, दिदीलाई टिको लगाइदिन पाइयो, हाम्रो भाग्यले भेट्टाएको।
त्यस्तै भाइ बुहारी उमादेवी खतिवडाले पनि दिदीलाई ससम्मान पूजा गर्दै पुजिराखेको देखिरहेको छु मैले। सयपत्री फुलले चाहिँ पूजा गर्दै हुनुहुन्छ।
पहिला यो फुल लगाइदियो अनि
बाबु यहाँ आऊ त।
फुल पनि अडिँदैन, भेट्न सकेको छैन। पूजा गरौँ न हामी पनि।
यो छँदैछ जति यहाँ
भयो
ल
अडिने जति राख्नु
त्यस्तै दिदीलाई बुहारीले उपहार दिँदै गरेको पनि देखिरहेको छु मैले।
समाएर राखिदिउँ है दुलै।
हजुर भयो।
अब एउटा गरिदिन्छु,
त्यो पनि त्यहीँ हालिदिनु,
त्यता राखेको।
त्यो यसो उसमा राखी छोड्नु, कता राखिदिने त्यो
यसमै हालिदिनु न मम्मी। यसमा फेरि आमाको दराजमा हालिदिनु, यहाँभित्र हालिदिनु, त्यो दराजमा हालिदिइहाल्छु।
यसमै छ हजुरआमा।
अब के गर्नु, ढोगिदिन सकिँदैन यो।
सकिँदा हातमा ढोगिदिनु।
भइगयो अब
ल हातमा ढोकिदिनु, हातमा ढोकिदिनु। ल हातमा ढोकिदिँदै हुनुहुन्छ टिका ग्रहण
दिदी म पनि हातमा ढोगिदिन्छु।
टिका लगाइसक्यो तिमीहरू, अब जाने होइन, अब यहाँ टिका लाउनुपर्छ,
पश्चात।
अब खानुपर्छ यहाँ।
अब नजाने।
दिदी भाइ टिका लगाइसक्यो होइन आज? अब
सकियो बाबु।
हामी तीर्थाटनमा धेरैचोटि चाहिँ अब इन्डियातिर घुम्न गएका थियौँ।
ल
दिदीलाई सम्झना छ नि त।
99 100 वर्ष पुगिसक्नु भएको छ दिदी तगडा। त्यस्तै दिदीको आमा नै तगडा हुनुहुन्थ्यो, जसोदा देवी खतिवडा 106 वर्षसम्म बाँचेर खस्नुभयो। त्यस्तै दिदी पनि ठ्याक्कै चाहिँ एकदम निरोगीपना देखिन्छ। 99 100 वर्षसम्म चाहिँ यो अवस्था देखिरहेको छु मैले। अब भाइटिका कार्यक्रम समाप्त भइसकेको।
अब भाइटिका दिदीको 100 वर्षकी दिदीको हातको टिको लगाएर दिदीको आशीर्वाद लिइसकेपछि भाइटिका समाप्त भएको नै सम्झिनु पर्यो।
दिदी, अब भाइटिका चाहिँ अब यो 82 सालको चाहिँ अब समाप्तै भयो नि त, भाइ बुहारीलाई टिका लगाइदिनु भयो।
अब भाइलाई टिको लगाइदिन पाएँ, भाइ बुहारीलाई। अब अहिलेदेखि समाप्त भएकै होला।
बाँचिराख्नुपर्छ नि, आगो पनि लाउनुपर्छ।
भगवान्लाई के गर्छ
र दिदीका चाहिँ नाति नातिनीलाई पनि मैले देखिरहेको छु बुहारी। आज भाइटिकाको दिन 99 100 वर्षको चाहिँ दिदीको हातबाट चाहिँ भाइ बुहारीलाई दिदीले टिका लगाइसक्नु भएको छ। यो उहाँहरूको कार्यक्रम चाहिँ आज टिकाको कार्यक्रम चाहिँ समाप्त भइसकेको चाहिँ जानकारी गराइसक्नु भएको छ। फेरि अर्को पुस्ताको चाहिँ यहाँ कार्यक्रम हुन खोज्दैछ। हस् त, नमस्कार।
ऊ त्यो फुलबारी चाहिँ लगा न त माथि।
घरमा आइपुगिरहेछु।
टिका यिनीहरूले दसैँको पनि गणेश महाराजले लाएन।
भाइटिकाको चाहिँ टिका प्रसादहरू चाहिँ लगाइसकेपछि भाइबुहारीका साथमा दिदी चन्द्रकला निरौलालाई मैले देखिरहेको छु। बिचमा चाहिँ दिदीलाई राखेर बसिराख्नु भएको छ। केही भन्नुपर्ने छ भने
दिदी भन्नुहोस् त, केही भन्नु छ भने।
राम्रो होस्, भाइले खिचेर राखेको रहिरहोस्, गए पनि देख्न पाइराखौँ न। राम्रो होस्, भगवान्ले रक्षा गरून्।
यो एउटा मेमोरीको रूपमा खिचेर राखेको भिडियोहरू चाहिँ म रहौँला नरहौँला, यो चाहिँ रेकर्डको रूपमा रहिरहोस् भन्ने चाहिँ सोच राखेर हामीलाई प्रतिक्रिया दिइराख्नु भएको छ दिदीले।
त्यही त दिदीको आशीर्वाद लिन आएका हामी पनि दिदीसँग बसेर फोटो खिच्दैछौँ, 100 वर्षको दिदीको रूपमा भनेको
त्यही त 100 वर्ष पुगिसक्नु भएको दिदी हुनुहुन्छ।
दिदीका घरमा आएर हामीहरू पनि टिका लगाएर यहाँ फोटो खिचिरहेको छौँ दिदीको भिडियो।
म पनि चाहिँ अब दिदीको साथमा छु, बुवा आमाको साथमा छु। आज दिदीको घरमा चाहिँ 2082 को भाइटिकाको लागि चाहिँ बुवा आमालाई चाहिँ लिएर आएको छु र बुवा आमाले चाहिँ 100 वर्षको दिदीको हातबाट चाहिँ भाइटिका लगाइसक्नु भएको छ। यो कार्यक्रम चाहिँ आज सिद्धिसकेको छ। 11:49 शुभ साइतमा दिदी चन्द्रकला निरौलाले भाइ मिनप्रसाद खतिवडा र बुहारी उमादेवी खतिवडालाई चाहिँ एउटा हाम्रो वैदिक सनातन हिन्दू परम्परा अनुसार पुर्खाहरूले चल्दै मान्दै आएको चाहिँ यो भाइ तिहारको कार्यक्रम चाहिँ समापन भइसकेको छ। हवस् त, नमस्कार।
नमस्कार, धन्यवाद।
भाइटिका पश्चात चाहिँ दिदीभाइ सँगै बसेर खाइराख्नु भएको छ खाना। अहिले चाहिँ 12, 12:30 भइसकिरहेछ। मध्याह्न भोक पनि लागिसकिरहेछ। दिदीभाइ सँगै बसेर खाना चाहिँ खाँदै गरेको देखिरहेको छु मैले।